नेपालमा कानुन छ कि छैन? अहिले आज नेपाल प्रहरीको एसपीलाई पनि सप्तरी जिल्लामा यस्तै रङ्गे हाते पक्राउ गर्दाखेरि दिवाकर शाहलाई एसटिपी खबरका पत्रकार अथवा सञ्चालक दिवाकर शाहलाई डीआईजी कार्यालयमा बोलाइएको थियो। फेरि अर्को घटना पूर्वाधार विकास कार्यालय सर्लाहीको, जहाँ रङ्गे हाथो राति सुरक्षा दिएर नेपाल प्रहरी सशस्त्र प्रहरीले राति सुरक्षा दिएर एकचोटि त्यहाँ पनि जसपाका मध्य प्रदेश अध्यक्ष अशोक यादवसँग एसपीको गाली गलौजसँगै फोनमा संवाद भएको थियो। त्यो कुरा अहिले पनि सामाजिक सञ्जालमा भइ नै रहेछ। तर अहिले आज राति, हिजो राति सोमबार राति 1 बजेसम्म पूर्वाधार विकास कार्यालय महोत्तरीमा रङ्गे हाते त्यहाँका कर्मचारी, त्यहाँका कार्यालय प्रमुख राजेशलाल कर्णले राजेशलाल कर्णको कोठामा जुन बियरको बोतल, रक्सीको बोतल र रेडबुलहरू हेरेर रातिमा के गर्यो होला, राति राति चेक बनाउनुको कारण के छ? यहाँ भ्रष्टाचारी खुलेआम भइरहेछ, तर यहाँका सुरक्षाकर्मी, यहाँका जुन प्रशासनिक व्यक्तिहरू छन् त्यहाँ संरक्षण गरिरहेछ। राति एसटिपी खबरका सञ्चालक र पत्रकार दिवाकर शाहलाई हातपात गरेको सँगै होइन, क्यामेरा पनि खोस्या थियो, तर अहिले क्यामेरा दिएछ, क्यामेरा पनि खोस्या थियो र उहाँको क्यामेराम्यानलाई हातपात पनि गरेछ।
दुर्भाग्य, यो देशको दुर्भाग्य। हेर्नुहोस्, म मर्दा पनि यो कागज छोडिन, हातमा लिएर आएको छु, मर्दा पनि कागज छोडेको छैन। जलेश्वरको जनताको जय होस्। अब यहाँ हेर्नुभयो, राति कोसँग पर्मिसन लिएर हामी पत्रकारिता गर्न आयौँ, त्यो प्रश्न सोधियो पत्रकारद्वारा। तपाईँ सोच्नुहोस्, एउटा पत्रकार रिपोर्टिङ गर्न जाँदा के चाहिँ गलत गरेको थिएँ म? मसँग राज्यले मलाई कार्ड दिएको छ। आज मेरो आवाज छैन, मलाई पानी चाहिएको छ सर, पानी ल्याइदिनुहुन्छ। म दिवाकर शाह हो एसटिपी खबरको। पानी कहीँबाट हुन सक्छ भने मलाई दिनुहोस् सर, प्लिज पानी दिनुहोस्। के सर तपाईँहरू थुन्नुहुन्छ? सर, यो प्रहरीहरूले हामीलाई फसाइदिन सक्छ, ज्यान लिन सक्छ, कुनै मुद्दामा लगाइदिन सक्छ। प्रहरीमाथि विश्वास छैन।
र पत्रकार दिवाकर शाहलाई जुन प्रकारले तपाईँको धक्कामुक्की गरिरहेछ, उहाँको मोबाइल पनि खोज्न प्रयास गरिरहेछ। उहाँको तपाईँ फेसबुक लाइभमा हेर्नुहोला कि उहाँले कतिको असुरक्षित भइरहेको थियो। जिल्ला प्रशासन कार्यालय महोत्तरीलाई पनि हामीलाई जोगाउनुहोस् भनेर कम्पाउन्डभित्र पसिसकेपछि उहाँलाई बाहिर निकाल्यो। तर हाम्रो स्वतन्त्र पत्रकारिता गर्नेले राजनीतिक पावर, पैसाको पावरले पत्रकारहरूलाई दबाउन खोजिरहेछ। एकचोटि दर्शकबिन त्यो फोटो हेर्नुहोस्, पूर्वाधार विकास कार्यालयमा भइरहेको वृत्तान्तको फोटो हेर्नुहोस्। वास्तवमा त्यहाँ भ्रष्टाचारी हो कि होइन? हाम्रो जनता कहाँ छ र? नेताको संरक्षण किन भइरहेछ तर स्वतन्त्र पत्रकारिता गर्ने मान्छेलाई पत्रकारिता किन गरिरह दिइरहेको छैन? त्यो अचम्मको कुरा लागिरहेछ। जबकि जिल्ला प्रहरी कार्यालयका एसपीलाई जानकारी दिएर म फलानु ठाउँमा रिपोर्टिङ गर्न जाँदैछु, अनि त्यहीँ रिपोर्टिङ गर्ने क्रममा भौतिक पूर्वाधार विकास कार्यालयका हाकिमको कोठामा ठेकदारहरूको जमघट र त्यहाँ बियरको बोतल, रक्सीको बोतल हेर्दाखेरि त्यो भिडियो क्यामेरामा कैद हुँदाखेरि त्यहीँबाट विवाद सुरु भएछ। तर रातिमा किन त्यहाँ प्रहरीको घेरा हाली, सुरक्षा घेरा हाली त्यहाँ चेक काटिरहेको छ? तपाईँ यो भिडियो एकचोटि हेर्नुहोस्, पूर्वाधार विकास कार्यालयको बाहिर प्रहरीको ड्युटी कस्तो छ र त्यही ड्युटी क्रममा पत्रकार दिवाकर शाहले रिपोर्टिङ गर्न जाँदा प्रहरीबाट नै असुरक्षित भएछ। कतै न कतै एउटा षड्यन्त्र नै हो। म प्रदेश सरकारलाई, सङ्घ सरकारलाई र स्थानीय सरकारलाई भन्न चाहन्छु, पत्रकारलाई किन स्वतन्त्र हुन दिइरहेको छैन? तपाईँ यदि मसँग चुनौती स्वीकार गर्न सक्नुहुन्छ भने सङ्घ सरकार होस् या प्रदेश सरकार होस्, तपाईँ यो कुरालाई छानबिन, यथार्थ शीघ्र छानबिन गर्नुहोस् र दोषीलाई कारबाही गर्नुहोस्। कहिलेसम्म पत्रकारिताले बदनाम गर्न सक्नुहुन्छ? राजनीतिकर्मी, राजनीतिक पार्टीहरूले दम देखाएर त हेर्नुहोस्। अस्ति पनि एसपीलाई पनि पर्दाफास गर्दाखेरि यस्तै विवाद सुरु भएको थियो, तर अहिले पनि एउटा पनि राजनीतिकर्मी आएको छैन। तपाईँ स्वतन्त्र पत्रकारिता गरिराख्नु भएको छ भने किन उहाँलाई रोक लगाउनुहुन्छ? पत्रकारलाई त स्वच्छ छोडिदिनुहोस्। किन भन्दाखेरि यो भिडियो हेर्नुहोस् दर्शकबिन, पत्रकार दिवाकर शाहमाथि भएको अत्याचार, बेचारा राति राति आफ्नो जानका वास्ता नगरिकन राति राति दिनभरि काम गरिरहेछ जनतालाई, त्यो आफ्नो क्यामेरा मार्फत, यो माइक मार्फत देखाइरहेछ। हेर्नुहोस्, तपाईँको जसलाई जिताएर पठाउनुहुन्छ तपाईँको नेताहरूको करतुत के छ? तल आएर मधेसी मधेसी भन्ने हल्ला गर्छ, मधेसको छोरालाई शहादत, मधेसको छोरालाई शहीद बनाउँछ, तर त्यही शहीदको छाती मुनि छातीमा चढेर, रगतमा चढेर नेपाल सरकार र मधेसका दलहरूले मजाक उडाउँछ। अब पनि त उठ्नुहोस् जनता, जागरुक हुनुहोस् र पत्रकार दिवाकर शाहलाई त सहयोग गर्नुहोस्। तर म यो भन्न चाहन्छु, यो भिडियो हेर्नुहोस् त एकचोटि।
अब मोबाइल पनि फुट्न सक्छ है, यो लाइभ सुरक्षित राख्नु होला। यो फुट्यो भने नेपाल प्रहरीले हामीलाई व्यापक असुरक्षित गर्यो। होइन, यो यस्तो ठुलो हो, यो होइन, यो पत्रकारिता भन्दा ठुलो मेरो बुवा पनि होइन भाइ, यो पत्रकारिता भन्दा ठुलो कोही पनि होइन। जिल्ला प्रशासन कार्यालय सर के अरे यो महोत्तरीको सिडिओ साहबलाई फोन गरेका थियौँ। यहाँ अहिले असार मसान्तमा राति गैर कानुनी ढङ्गले काम भइरहेको थियो र अब हेर्नुहोस्, अब हाम्रो क्यामेरा हामीलाई होइन, सिडिओ कार्यालय जाउँ, सिडिओ कार्यालय जाउँ। एसपी साहब यहाँ हेर्नुहोस्, प्रहरी साथीहरू यो देखाउँ, यहाँ प्रहरीका साथीहरू हेर्नुहोस्, नेपाल प्रहरीका साथीहरू हुनुहुन्छ, तर उहाँहरूले उहाँलाई साथ दिनुभएको छ। नेपाल प्रहरीबाट पनि म असुरक्षित छु। नेपाल प्रहरीले दोहोरो चरित्र खेलेको छ।
फोन गरेको थिएँ मैले,
पुलिसले। दर्शकबिन, नेपाल प्रहरीले बडो दोगला टाइपको चरित्र देखाएको छ यहाँ। अब म मर्न तयार छु। नेपाल प्रहरीले जस्तो किसिमको काम गरेको छ यहाँ, हामीले सुरुमै रिपोर्टिङ गर्दाखेरि क्यामेरामा सबै रेकर्ड छ। प्रहरीलाई जानकारी गराएर, महोत्तरीका एसपी साहबलाई जानकारी गराएर हामी रिपोर्टिङमा आएका थियौँ र हामीलाई थाहा थियो कि यहाँ हामीसँग ठुलो दुर्घटना हुन्छ। यद्यपि हामी मर्नबाट डराउँदैनौँ, यो सडकमा छौँ हामी र नेपाल प्रहरी उनीहरूसँग कमिसन खान्छ होला, कमिसन खाएर अब फेरि मलाई पिट्न आउँछ होला। या मेरो क्यामेराम्यानलाई यहाँ हेर्नुहोस्, मनोज भाइ के के भयो भन्नुहोस्।
मलाई कुटपिट भएको छ, मेरो क्यामेरा लगेर गएको छ, माइक त्यहीँ खसेको छ, चस्मा त्यहीँ खसेको छ, त्यो झारमा फालेको एउटा सेतो टाउकोमा बाँधेको छ, एउटा तौलिया बाँधेको छ, त्यो मान्छेले मलाई कुटपिट गरेको छ, इँटाले हान्न खोज्दै थियो, मैले इँटाबाट जोगेँ, यतापट्टि गाडीमा आएर लुकेको छु।
यो दुर्भाग्य यो देशको।
यो भिडियो के हो? वास्तवमा पत्रकार दिवाकर शाहको गल्ती हो? आम जनताले उहाँको एउटा जुन रिपोर्टिङ छ नि, रिपोर्टिङमा दम भएको कारणले आम जनताले एउटा दाइ त्यहाँ भ्रष्टाचार भइरहेछ, त्यहाँ दलाली भइरहेछ, त्यहाँ ठेकेदारको रोबरमा चेक काटिरहेछ, फोन गर्नुभयो, तर उहाँले आफ्नो जान जोखिममा राखेर राति राति पत्रकारिता गरिरहेछ यो देशको, यो जनताको सुरक्षाको लागि। तर त्यही जनताको सुरक्षा गर्ने रक्षक भक्षक भइहाल्छ भन्ने हामी त अचम्मको कुरा के मानिरहेको छौँ। यो प्रशासनको करतुत हेर्नुहोस्, यो भिडियोमा प्रशासनको करतुत हेर्नुहोस् त। उहाँलाई ठेकेदारलाई संरक्षण र पत्रकारलाई संरक्षण गर्नुको सट्टा ठेकेदारलाई संरक्षण गरिरहेछ र पत्रकारलाई ल हिँड्नुहोस् न, तपाईँ हिँड्नुहोस् न, तपाईँलाई केही हुँदैन। तर त्यही दिवाकर शाहको भिडियो हेर्नुहोस् तपाईँ, नेपाल प्रहरीमाथि मेरो विश्वास उठिसकेछ भनिराख्नु भएको छ। किन? किनकि उहाँको रोहबरमा यो घटना भएछ। यो भिडियो हेरेर तपाईँहरू पनि उठ्नुहोस्, जाग्नुहोस् र नेपाललाई र मधेसलाई सुरक्षित गर्नुहोस् यो भ्रष्टाचारी दलाल नेताहरूसँग। किन भन्दाखेरि यो अब हामीहरूलाई स्वतन्त्र पत्रकारिता गर्न दिँदैन। यही एउटा घटना होइन दर्शकबिन, यस्ता यस्ता त थुप्रो घटनाहरू खालि पूर्वाधार विकास कार्यालयकै हुन्छ। अस्ति पनि म तपाईँलाई भन्न चाहन्छु, हाम्रो यो मधेस प्रदेशको जुन समानुपातिक सांसद छ हसिना खातुनको बजेट पनि 1.5 करोडको बजेट थियो, 6वटा बजेट पार्ट बाई पार्ट गरेर त्यही पूर्वाधार विकास कार्यालय सर्लाहीको डी विजय कुमार यादवले 4वटाको त चिठी दियो, एकवटाको चिठी दिएर मान्यको हातमा नै चिठी छ अहिले, तर त्यो काम भइसक्यो, त्यो योजना नै बिकिसक्यो। मैले डी विजय यादवलाई फोन गर्दाखेरि हामीलाई केही थाहा छैन भनिराख्नु भएको छ। बारम्बार माननीय हसिना खातुनले पनि उहाँलाई सम्पर्क गर्न खोज्दाखेरि उहाँ सम्पर्कमा आउन सकेन। अब यस्ता यस्ता के यो राज्य कर्मचारीको दादागिरी हो, यो राज्य ठेकेदारको दादागिरी हो। तर हेर्नुहोस् दर्शकबिन, अहिले स्वतन्त्र पत्रकारिता गर्ने पत्रकारहरूमाथि नै आक्रमण हुन थालेको छ। हामी कहाँ जाने, हामी कोसँग सुरक्षा माग्ने र कसरी बच्ने, त्यो तपाईँहरूको मनोभावनाले सङ्केत गर्छ कि वास्तवमा हामीहरूले सही गरिरहेको छौँ भने तपाईँ सडकमा आउनुहोस्, आन्दोलन गर्नुहोस् र पत्रकारितालाई सुरक्षित गर्नुहोस्, तब तपाईँहरूको जान पनि जोखिममा हुँदैन। अहोरात हामीहरूले खटिरहेछौँ, तर यस्ता अहोरात खटेर त के जान्छ र? जब तपाईँ हामीहरूलाई सपोर्ट गर्दैन भने हामी तपाईँहरूको लागि नै लडिरहेछौँ। कसम खाइरहेछौँ यो पत्रकारिताको सँग यही क्यामेरा यही माइक मार्फत हामी भन्न चाहन्छौँ कि दर्शकबिन, मधेसका नेता जति पनि छन्, मधेसका दलहरू पनि जति छन्, तपाईँ सञ्चित हुनुहोस्। न त एउटा दिवाकर शाह होइन, एउटा अनिल निराला होइन, आउने दिनमा यस्ता दिवाकर, यस्ता अनिल निराला धेरै जन्म लिन सकिन्छ। यो राज्यको षड्यन्त्रले अहिले रवि लामिछाने जेलमा बसेर आफ्नो जीवन बिताइरहेछ, तर राज्यलाई जनता पनि अहिले त्यस्ता त्यस्ता नेताहरूलाई नै, भ्रष्ट नेताहरूलाई नै संरक्षण गरिरहेछ। म तपाईँहरूसँग अपिल अनुरोध गर्न चाहन्छु दर्शकबिन, जनता त जाग्नुहोस्, अब आफ्नो अधिकार त लिनुहोस्। हामीले कलम छ, तपाईँमाथि दम छ, तपाईँमाथि साङ्घातिक एउटा के अरे सङ्गठित टिम छ, तपाईँ आउनुहोस् हामीहरूसँग, हामी एकजुट भएर म कलमको दमले लड्छु त तपाईँहरू एकजुट सङ्गठित भएर लड्नुहोस् र नेपाललाई संरक्षित गर्नुहोस्, मधेसलाई भ्रष्टाचारबाट बचाउनुहोस्। तर अहिले स्वतन्त्र पत्रकारिता गर्न हामीहरूलाई पनि सहयोग गर्नुहोस् र यस्ता यस्ता भ्रष्टाचारी राजनीतिक दल, यस्ता यस्ता भ्रष्टाचारी प्रशासनसँग नडराउनुहोस्, हामी तपाईँसँग छौँ दर्शकबिन। र यो भिडियो हेरेर वास्तवमा केही दिन पहिला नै मधेस प्रदेश प्रहरी कार्यालयको मधेस प्रदेशमा यो मधेस प्रदेशका कार्यालय प्रहरी कार्यालयमा डिआइजी दिवाकर डिआइजी साहबले दिवाकर शाहलाई बोलाएको थियो। सप्तरीका घटना र रङ्गे हात जुन पक्राउ परेको थियो एसपीका जुन दलालहरूले, यस्ता यस्ता दलालहरूले पैसा उठाएर करोडौँ करोड भ्रष्टाचारी गरेको थियो, करोडौँ करोड दलाली गरेको थियो। तर आज फेरि केही दिन नबित्दाखेरि दिवाकर शाहलाई फेरि वार भयो। किन खालि पत्रकारमाथि नै वार भइरहेछ? केही दिन पहिला तपाईँको एउटा कर्मचारी नै गाली गलौज गरेको थियो रौतहटको आयुर्वेद कार्यालयको एउटा हाकिमले, हरेराम ठाकुर के भन्ने नाम स्मरण छैन, हरेराम ठाकुरले त्यो कारबाही भएछ। अहिले नारायणी अस्पतालमा भर्ना भएको छ वीरगन्जमा। म भन्न चाहन्छु जनताको कर हो, जनताको पैसा हो, जनताले संरक्षण गर्न सकिन्छ नि, तपाईँको अधिकार बन्छ नि त। तर यो भनेर हुँदैन, जाग्नुहोस्, उठ्नुहोस् र पत्रकारितालाई स्वतन्त्र बनाउनुहोस्। मधेसमा पत्रकारिता गर्ने र जोखिम कति छ तपाईँहरू यो दिवाकर शाहकोसँग हेर्न सक्नुहुन्छ। तर एउटा कुरा के भन्न चाहन्छु म, यो भिडियो एकचोटि न्यायालय हेर्नुहोस् र वास्तवमा दिवाकर शाहमाथि भएको अत्याचार र यो भिडियोमा प्रष्ट देखिन्छ। त्यहाँका कस्तो जनताहरू पनि छन्, उहाँहरूको संरक्षणको लागि, उहाँहरूको भ्रष्टाचारी राजनीतिक भ्रष्टाचारी रोक्नको लागि राति राति अहोरात हामीहरूले खटिरहेछौँ, तर हामी आफै सुरक्षित छैनौँ। तर त्यहाँका धन्यवाद होस् जलेश्वरवासीलाई कि उल्टै दिवाकर शाह नै गल्ती गरेछ भनेर त्यहाँका जुन एउटा पूर्वाधार विकास कार्यालयका आसपासका केही नायिकाहरूले त्यस्ता व्यवहार देखाएछ यो भिडियोमा। यो भिडियो अवश्य हेर्नुहोस् र एउटा चुनौती, एउटा प्रदेश सरकारलाई चेतावनी भन्न चाहन्छौँ कि मिडियालाई, सञ्चारकर्मीलाई र पत्रकारलाई स्वतन्त्र छोड्नुहोस्। किन डर लाग्छ तपाईँहरू? यदि सही नियतले तपाईँ राजनीति गर्न सक्नुहुन्छ भने, सही नियतले तपाईँ जनताको लागि मरिराख्नु भएको छ भने तपाईँहरू पनि राजनीतिक दलहरू पनि नडराउनुहोस्, हामीसँग आउनुहोस् र नेपाललाई स्वतन्त्र बनाउनुहोस्, भ्रष्टाचार मुक्त गर्नुहोस् र मधेसी जनतालाई सुरक्षित बनाउनुहोस्। तर रातिको करतुत हेर्दाखेरि, सोमबार रातिको करतुत हेर्दाखेरि हामीलाई घिन लाग्छ यहाँको जनतामाथि, यहाँको राजनीतिक दलमाथि र यहाँको प्रशासनमाथि। जुन हामी प्रशासनको गलत पनि देखाइरहेछौँ, प्रशासनसँग कठिनाइ के भइरहेछ त्यो पनि देखाइरहेछौँ, तर त्यही प्रशासनलाई आज हामीहरूलाई पत्रकारिता गर्न पनि दिन सकिरहेको छैन। जहाँ भ्रष्टाचार भइरहेछ त्यहाँ हामी रिपोर्टिङ गर्न जाँदा हामी असुरक्षित महसुस गरिरहेछौँ। यो भिडियोले प्रष्ट प्रमाण र प्रमाणित गरिरहेछ। यो भिडियोमा धक्का मुक्का भएर त्यहाँका केही लुटेराहरूले र त्यहाँका केही ठेकेदारहरूले र त्यहाँका केही स्थानीयवासीहरूले जुन हिसाबले करतुत गरेछ त्यो निन्दनीय छ। दर्शकबिन, यो भिडियोलाई अवश्य सेयर यति गर्नुहोस् र कमेन्ट गर्नुहोस् वास्तवमा दिवाकर शाह सही हो कि गलत हो।
एपिएफबाट म सुरक्षा माग्न चाहन्छु। एपिएफका साथीहरू यदि सम्बन्धित निकायहरू हुनुहुन्छ भने मलाई कमसेकम यो ठाउँबाट निकाल्ने प्रयास गरिदिनु होला। यदि म तपाईँहरू आउनु भएन भने एकछिनमा त म एक्लै निस्किन्छु। एक्लै निस्केँ भने ग्यारेन्टी हुँदैन म सुरक्षित छु कि छैन। तर यदि सशस्त्रले मलाई साथ दिएर यो ठाउँबाट निकालिदियो भने म जान्छु र म छोड्नेवाला त छैन, म छोड्दिनँ। मेरो ज्यान जाओस्, मलाई मुद्दामा फसाओस्, म माथि जे जे लाग्छ राज्यले लगाइदियोस्, पत्रकारितामा हरेस खाँदिनँ, म पत्रकारितामा हरेस खाँदिनँ। म अहिले जिल्ला प्रशासन कार्यालय महोत्तरीको अगाडि छु।
म यहाँबाट हिँड्न चाहदिनँ किनभने यहाँ लाइट छ, अरू ठाउँमा अँध्यारो छ, यता पनि अँध्यारो छ। यो रोड हेर्नुहोस् अँध्यारो छ, यो रोड पनि अँध्यारो छ, यहाँ लाइट छ, यो त्यति धेरै लाइट पुग्दैन, त्यही भएर म यो लाइटको अगाडि छु, यो पोलको अगाडि लाइट छ। एकछिन यो एपिएफको गाडी आउँछ।
गाडी आउँदैछ, गाडी बोलाउनु भनेको छु, बोलाउँदैछ।
हामीले के जानकारी पाएका छौँ भने एपिएफको गाडी यदि आउँछ भने हामीलाई हामी जान्छौँ उहाँहरूसँग, तर नेपाल प्रहरीको जति पुलिस आए पनि जाँदैनौँ। विश्वास हट्यो। अब नेपाल प्रहरीले बडो डेन्जर रोल खेल्यो आज, बडो डेन्जर। त्यो भिडले जे पनि गर्न सक्थ्यो, कसैले बियरको बोतल टाउकोमा फुटाउन सक्थ्यो, कसैले केही गर्न सक्थ्यो। त्यो अँध्यारो थियो, त्यो पनि कस्तो अँध्यारो थाहा छ तपाईँहरूलाई? हल्का पनि उज्यालो थिएन, न लाइभ गर्न दिइरहेको थियो। धन्न जसो तसो त्यो बिचबाट म अहिले लाइभ गरेको छु, बडो बचेर लाइभ गरेको छु। यदि यो लाइभ नगरेको भए डेन्जर हुन्थ्यो। पुलिस लिएर गएको छु अनि बिचबाट पुलिस चाहिँ बिचबाट पुलिस हरायो। जब त्यो भिडले हामीमाथि आक्रमण गर्न प्रयास गर्यो, जोर जोरले बोल्न सुरु गर्यो, सबको मुख गनाइरहेको थियो। त्यो त त्यो सरकारी अफिस हो भने त सीसीटिभी क्यामेरा होला नि, निकाल्नुहोस् न सीसीटिभी क्यामेरा निकाल्नुहोस् न। र रह्यो कुरा एकछिन कहीँ चोरी भइरहेको छ भने पुलिसले के पर्मिसन लिएर जान्छ? त्यहाँ चोरी भइरहेको छ, तपाईँ सोच्नुहोस्। कहीँ गलत काम भइरहेको छ भने त्यहाँ के म पहिल्यैदेखि जानकारी गराएर जानु, सम्बन्धित निकायलाई भन्नु, आज म यहाँ जाँदैछु, यो ठाउँमा चाहिँ गलत भइरहेको छ। इमर्जेन्सी फोन आयो मलाई, फोन आयो, दाइ यस्तो यस्तो हुँदैछ। तपाईँहरू जस्तै जनताले मलाई फोन गरेका थिए, तपाईँहरूकै बिचबाट कसैले मलाई फोन गरेका थिए। के गरौँ, त्यसको नाम भनिदिउँ? यदि मैले त्यो मान्छेको नाम भन्यो भने त्यो मान्छे तपाईँ सोच्नुहोस् यहाँ सुरक्षित हुन्छ। मसँग यति भयो भने अरूसँग के होला? म अनुरोध गर्छु, यदि सशस्त्र प्रहरीको गाडी आयो भने,
म खोइहालेँ, म ब्याक गरिदिन्छु।
जनपदको गाडी हो होइन, जनपदको गाडीमा त जाँदैनौँ,
एक पाउँछ, एक गाडी आउँछ भनेको छु मैले, भनेको छु।
होइन एपिएफको गाडी आयो भने जान्छौँ। म यो लाइभ अहिले काट्छु किनभने ब्याट्री पनि एकदमै लो देखिरहेछ। इमर्जेन्सी केही अपरझट भयो भने तपाईँहरू आज आधी घन्टा मेरो लागि जागिदिनु होला, आधी घन्टा अझै जागिदिनु होला। यदि प्रहरी आयो भने, सशस्त्र प्रहरी आयो भने म उनीहरूको गाडीमा जान्छु, नेपाल प्रहरीको गाडीमा म जाँदिनँ। म यो लाइभ अहिले इन्ड गर्छु, मेरो ब्याट्री लो भइरहेछ। यदि यो ब्याट्री पनि सक्यो भने म लाइभ पनि गर्न सक्दिनँ। म अहिले रोक्छु र मेरो अवस्था केही इमर्जेन्सी।